अहमदाबादमा एयर इन्डियाको विमान दुर्घटनाग्रस्त, ठूलो मानवीय क्षतिको आशंका। नमस्कार, म सलिना, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ एसके लाइभ। एकदमै दुखद घटनामा आज दिउँसो एयर इन्डियाको एउटा यात्रुवाहक विमान गुजरातको अहमदाबाद सहरमा दुर्घटनाग्रस्त भएको छ। लन्डनको लागि उडेको उक्त विमान सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको केही समयमै क्र्यास भएको थियो। विमानमा 240 भन्दा बढी यात्रु र चालक दलका सदस्यहरू सवार थिए। एयर इन्डियाको फ्लाइट नम्बर AI 171 जुन बोइङ 787 ड्रिमलाइनर थियो, दिउँसो करिब 1:38 बजे लन्डनको लागि ग्वाटविक एयरपोर्टको लागि उडेको थियो। प्रत्यक्षदर्शीहरूको अनुसार उडेको केही मिनटमै विमानले उचाइ लिन सकेन र मेघानी नगरको एक आवासीय क्षेत्रमा ठूलो आवाजको साथ खसेको थियो। दुर्घटनास्थलबाट बाक्लो कालो धुवाको मुस्लो उडेको देखिएको थियो। दुर्घटनाको एक हिस्सा नजिकै रहेको बीजे मेडिकल कलेजको डाक्टरहरूको हस्टेलमाथि खसेको पुष्टि भएको छ, जसले गर्दा जमिनमा पनि ठूलो क्षति भएको छ। आधिकारिक प्रतिक्रिया र सहयोग। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै यसलाई शब्दमा वर्णन गर्न नसकिने हृदय विदारक भनेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, यस दुःखको घडीमा मेरो विचार सबै प्रभावितहरूसँग छ भनी बताएका छन्। एयर इन्डियाको स्वामित्वमा रहेको टाटा समूहका अध्यक्ष एन चन्द्रशेखरले पनि एक विज्ञप्ति जारी गर्दै यस क्षणमा हाम्रो मुख्य ध्यान सबै प्रभावित व्यक्ति र उनीहरूको परिवारलाई सहयोग गर्नु रहेको बताएका छन्। उनले भने, हामी घटनास्थलमा आपतकालीन टोलीलाई सहयोग गर्न र प्रभावितहरूलाई आवश्यक सबै सहयोग र हेरचाह प्रदान गर्न सक्दो प्रयास गरिरहेका छौँ भनी तिनी बताउँछन्। एयरलाइन्सले पीडित परिवारको लागि आपतकालीन केन्द्र र सहयोग टोली पनि स्थापना गरेको छ भन्ने जानकारी प्राप्त भएको छ। घटना लगत्तै तत्काल उद्धार कार्य सुरु भइसकेको छ भने दर्जनौं दमकल, एम्बुलेन्स र प्रहरीको टोली घटनास्थलमा पुगेर आगो निभाउने र फँसेकाहरूको खोजी गर्ने काम गरिरहेका छन्। अहिलेसम्म हताहतको संख्या सार्वजनिक गरिएको छैन, तर ठूलो मानवीय क्षति भएको आशंका गरिएको छ। नागरिक उड्डयन महानिर्देशालयले दुर्घटनाको कारण पत्ता लगाउन उच्च स्तरीय छानबिन टोली गठन गरिएको छ। यो घटनाले भारतको हवाई सुरक्षामाथि पनि एकपटक गम्भीर प्रश्न खडा गरेको छ। अधिकारीहरूले विस्तृत विवरण आउन केही समय लाग्ने बताएका छन्। हामी यस्तै अपडेटहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू पनि हेर्दै गर्नुहोला SK live.
Sir, design ready है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, corona material final. Sir, याद करोगे जिंदगी में आप?
28 फीट तो रख लेते हैं सर।
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
শিলিগুড়িতে নিউ বৈশাখী মেলা 2025 শুরু হয়েছে 7ই মে থেকে। জায়গা ইন্দিরা গান্ধী ময়দান, নিয়ার চেকপোস্ট, শিলিগুড়ি। সময় বিকেল 3টে থেকে রাত 9:30 পর্যন্ত। থাকছে নাগরদোলা, কলম্বাস নৌকো, ব্রেক ড্যান্স, টোরা টোরা, dragon train, Mickey Mouse, ball bouncing, children park, double desk French wheel এবং সমগ্র বাংলায় প্রথমবার ফিশ টানেল। সঙ্গে থাকছে রাশিয়ান জলপরি। এছাড়াও থাকছে ভেটাগুড়ির জিলিপি, নানান স্বাদের আচার, থাকছে রাজস্থানি স্টল, রকমারি ঘর সাজানোর উপকরণ, সাহারানপুরের আসবাবপত্র, মনোহারি থেকে খেলনার স্টল, সবই থাকছে বৈশাখী মেলায়। সবাইকে সাদর আমন্ত্রণ।